सभाका सभा शिरोमणि आदरणीय सभापति भएको छु। यसरी नै यस सभालाई यसरी सम्पूर्ण पार्टीलाई बोलाइदिनु हुने गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष आदरणीय दाजु विमल गुरुङज्यू लगायत सम्पूर्ण पार्टीका प्रतिनिधिहरू, संघ संस्थाका प्रतिनिधिहरू, आदरणीय वरिष्ठ व्यक्तिहरू, हजुरहरू सबैलाई एकैमुष्टमा स्वागत र अभिवादन जनाउँदै हाम्रो विचारहरू हामी पोख्न चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हिजो मात्र केन्द्रीय समितिको एउटा बैठक बसेको थियो र त्यस बैठकले पनि एउटा पारित गर्यो कि हामी यस मिटिङमा जानुपर्छ अनि हाम्रो सोच, हाम्रो विचारहरू तपाईँहरूलाई हामीले राख्नुपर्छ। किनभने जब विगतको दिनहरूमा यो परिस्थिति थिएन, जुन बेला 2007देखिको आन्दोलन 2013-17मा जुन सरकारहरू थियो, बङ्गालमा सरकार थियो, त्यो जुन सरकारले चाहिँ हामीलाई गोर्खाल्यान्डको लागि नदिने एउटा सोच थियो हाम्रो, अनि हामीले डबल इन्जिन सरकार हुनुपर्छ भन्ने जुन सोच भए पश्चात आज डबल इन्जिन सरकार आए पश्चात हाम्रा अध्यक्ष श्रीमान अनित थापाज्यूले अनि सम्पूर्ण जनताहरूले भनिरहेको यो जिटिए चाहिँ बाधा हो, जिटिए चाहिँ बाधा हो, यो जिटिएबाट चाहिँ हटिनुपर्छ भन्दा उहाँले स्वेच्छा गोर्खा जातिलाई धोका इच्छा जिटिएको पद त्यागिदिएको छ र अनि धेरै सभासदहरूले पनि पद त्यागिदिएको छ। तर आज काहीँ न काहीँ फेरि हामीले देख्दैछौँ जिटिए काहीँ न काहीँ सञ्चालन हुन्छ भने अब के फेरि त्यो बाधा हुन्छ हुँदैन, यस विषयमा पनि काहीँ न काहीँ तपाईँहरूले चर्चा परिचर्चा गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा हामी भन्न चाहन्छौँ व्यवस्थाको कुरा हो होइन। हिजो पनि जब गोर्खाल्यान्डको आन्दोलन जेएनएफले गर्यो, 88 सालमा आएर एउटा सम्झौता भयो, सम्झौतापछि फेरि 21 वर्षपछि फेरि एउटा आन्दोलन गर्नु पर्यो, फेरि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा फेरि आएर हामीले फेरि आएर एउटा सम्झौता गऱ्यौँ 2011मा। अब फेरि आएर अघि हाम्रा गोर्खा जनमुक्ति मोर्चाका महासचिवज्यूले भन्नुहुँदै थियो बोडोल्यान्ड टेरिटोरियल जस्ता फेरि त्यस्ता व्यवस्थाहरू थाप्यौँ भने फेरि 20 वर्षपछि 25 वर्षपछि फेरि आउने भाइ बहिनीले फेरि आन्दोलन गर्नुपर्छ, फेरि लडाइँ गर्नुपर्छ, फेरि कराइरहनुपर्छ। त्यसले गर्दा यो सुनौलो अवसरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा एजेन्डा छ, एकै एजेन्डामा हामी बात मार्छौँ। हामी हिजो पनि केन्द्रीय समितिमा भनेका छौँ गोर्खाल्यान्ड राज्य हुनुपर्छ। अब केवल हुनुपर्छ भने पहाडमा गोर्खाल्यान्ड राज्य हुनुपर्छ र सम्पूर्ण पार्टी संस्था सबै एकमुष्ट भएर लड्नुपर्छ। तर अब फेरि एकजनाले मात्रै आन्दोलन गरेर एक पार्टीले फेरि अर्को जग्गाबाट चिठी लेखेर फेरि बाधा पुर्याएर होइन। अब हिजोको जस्तो विध्वंसको जुन विनाशको राजनीतिक होइन, अब हामी क्रान्ति गर्नै पर्छ, तर हाम्रो क्रान्ति वैचारिक, बौद्धिक र सृजनात्मक क्रान्ति, जसले हाम्रो यहाँको कुनै क्षेत्रमा दुःख नभई सरकारलाई एउटा दुःख हाम्रो आवाज होस्। र त्यसैले गर्दा हामी भन्छौँ, हुन त विगतमा पनि धेरै यसरी सर्वदलीय बैठकहरू बसी धेरै पार्टीहरू एक अर्कामा आएर आन्दोलन गर्ने भए, फेरि पछि गएर ब्याक भए, च्याप्टर क्लोज भए, भोलि गएर फेरि त्यस्तो नहोस्। हामी भन्न चाहन्छौँ एउटा राम्रो कोअर्डिनेसन कमिटी बनियोस्, एउटा राम्रो सबै पार्टी कोअर्डिनेसन कमिटी बनियोस् अनि हिल तराई डुवर्सदेखि लिएर सबै पार्टीको है नेतृत्वलाई लिएर एउटा राम्रो प्रतिनिधि टोली लिएर दिल्ली, कलकत्ता सबै हामीले बुझाउने क्षमता राखेर यो जातिलाई अब यो सुनौलो अवसरदेखि चाहिँ फेरि हामी हटेर सुनौलो अवसरलाई गुमाएर फेरि मसिनो चाख्ने व्यवस्थामा नगइकन हामीले यो गोर्खाल्यान्ड आन्दोलनलाई अब अगाडि बढाउनुपर्छ। अनि यो गोर्खाल्यान्ड आन्दोलन केवल अब हामी बिपिएस होइन, कुनै के व्यवस्था होइन। अब भोलि हाम्रो घर बनेपछि हामीले के के कहाँ कहाँ राख्नुपर्ने, कुन कुन चिज ल्याउनु पर्ने, के के किन्नु पर्ने, त्यो भोलि भएर हुन सक्छ, सबै जुटाउन सक्छौँ। तर सबभन्दा पहिला हामीले हाम्रो घरेली गोर्खाल्यान्ड तयार पारौँ भन्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सुझाव राख्दै हाम्रो मेरो दुई शब्द लिइराख्छु। धन्यवाद।